सांस्कृतिक कार्यक्रम तथा मेला महोत्सव, खेलकुद तथा प्रतियोगितात्मक कार्यक्रम,
Neymar can fill that hole, cut inside and score! Neymar again!
जहाँ जे भइरहेछ,
शेरबहादुर देउवाले समुद्घाटन गर्नुभएको छ।
विजय प्राप्त गरेपछि उत्सवको रूपमा आज यो जात्रा मनाउन लागि पनि हो।
पर्वत जिल्लाको विकासको निम्ति
वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा छन्।
विशिष्ट सञ्चारकर्मी।
जुन कुनै बेला प्रत्यक्ष प्रसारण युनिक एफएम 94.2 मेगाहर्ज।
सूचना सत्य तथ्य बस्ती बस्ती पुग्ने लक्ष्य, समाचार दिन्छ निष्पक्ष युनिक एफएम।
कोरोना संक्रमित सातौं बिरामी देखिएको बारे पुष्टि नभएको स्वास्थ्य मन्त्रालयको भनाई। पुष्टि भएपछि मात्र खबर दिन सञ्चार माध्यमलाई आग्रह।
उपप्रधानमन्त्री पोखरेलबाट सीसीएमसी सञ्चालन स्थलको अवलोकन, सन्धिखर्कमा आफू खुसी राहत वितरणमा प्रतिबन्ध।
70 भन्दा बढी मुलुकका नागरिकलाई जापान भ्रमण गर्न प्रतिबन्ध।
र कोरोना विरुद्धको अभियानका लागि 2 वर्षको पारिश्रमिक सरकारी कोषमा जम्मा गर्ने गौतम गम्भीरको घोषणा।
बेलुका 7:30 बजेको युनिक बुलेटिनमा साथी सबिनासँगै म विष्णुको नमस्कार। अब समाचार विस्तारमा। कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको संक्रमणको कारण भएको लकडाउनको कारण उत्पन्न मानवीय विपत्तिको बेला मानवीय राहत प्रदान गर्ने उद्देश्यले स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले चलाएको राहत कोषमा अहिले रकम जम्मा गर्ने काम चलिरहेको छ। यस विषयमा थप जानकारी दिनुहुनका लागि हामीसँग अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा सम्पर्कित रहनु भएको छ। तपाईँलाई स्वागत छ खिमबहादुरजी।
धन्यवाद छ विष्णुजी।
अहिलेको प्रारम्भिक तथ्याङ्क अनुसार अहिले कालीगण्डकी गाउँपालिकामा कति चाहिँ रकम सङ्कलन भएको छ राहत कोषमा?
आजसम्म विष्णुजी 14,70,937 रुपियाँ दिउँसो 4 बजीसम्म जम्मा भइसकेको छ। र हामीले पहिलो चरणको राहत पनि राहत वितरण कार्यक्रम सम्पन्न गरेका छौँ 109 फरवरीमा। र अब भोलिदेखि हामी दोस्रो चरणको राहत वितरण कार्यक्रममा अगाडि बढ्दैछौँ।
अब समग्र कालीगण्डकी गाउँपालिकाको अहिलेको लकडाउनको प्रभाव कस्तो छ कालीगण्डकी गाउँपालिकामा, अलिकति यो विषयमा जानकारी दिनुहोस् न।
विष्णुजी, लकडाउनको प्रभाव कालीगण्डकीमा अहिले हामी राम्रोसँग सफल बनाएका छौँ। अहिले सबै वडाहरूमा स्वतःस्फूर्त रूपमा सुरक्षाकर्मी र वडाका समाजसेवीहरू मिलेर लकडाउनलाई सहयोग गरिराख्नु भएको छ। अहिले बाहिर र आउने कोही पनि व्यक्तिलाई कालीगण्डकीमा प्रवेश दिएको पनि छैन र यहाँबाट जाने केही अत्यावश्यक काममा जाने व्यक्तिहरूलाई मात्र त्यो हामी छोडेका छौँ। अरू नभए कालीगण्डकीभित्र बस्नु नै पर्ने बाध्यकारी गरेका छौँ र उहाँहरूलाई को खाना बस्नको जिम्मेवारी पनि गाउँपालिकाले व्यवस्थापन गरेको छ।
अब कालीगण्डकी गाउँपालिकामा कति सयको तपाईँहरूले स्थापना गर्नुभएको छ क्वारेन्टाइन र अहिले क्वारेन्टाइनमा कतिजनाको सङ्ख्यामा चाहिँ बसेको अहिलेको प्रारम्भिक तथ्याङ्क तपाईँसँग छ त?
विष्णुजी, हामीले क्वारेन्टाइन 17 बेडको तयार गऱ्यौँ, तर हाम्रो त्यो क्वारेन्टाइनमा कोही पनि बस्नु भएको छैन। सेल्फ क्वारेन्टाइनमा अथवा होम क्वारेन्टाइनमा 45 जना बस्नुभएको थियो। आजको मितिसम्म त्यो समय पुगे 2 हप्ता पुगेपछि 26 जना त्यसबाट बाहिरिसक्नु भएको छ र अरू 19 जना हाम्रो निगरानीमा नै आफ्नो सेल्फ क्वारेन्टाइनमा बस्नुभएको छ। 26 जना चाहिँ नि हामीले चेक जाँच गरेपछि उहाँ 2 हप्ता पुगेपछि उहाँहरूलाई छोडिदिएका छौँ हामीले।
अब हामीले यो पछिल्लो समय हेर्दाखेरि देशभर नै एउटा विदेशबाट आएकाहरूमा पनि सङ्क्रमित देखिएको, जति पनि 6 जनामा देखिएकोमा होइन, विदेशबाट आएकामा देखिएको छ। र अब यो कालीगण्डकी गाउँपालिकाभित्र पनि जति पनि विदेशबाट आउनुभएकाहरू हुनुहुन्छ उहाँहरूलाई एउटा उहाँहरू सबैजना चाहिँ एउटा वडा अध्यक्षको अथवा सबै एउटा नजिकको स्वास्थ्य चौकी अथवा प्रहरीसम्म उहाँहरू सम्पर्कमा आइसक्नु भएको छ कि छैन? के छ अलिकति गाउँपालिकालाई अलिकति कस्तो रूपमा हेरेको छ?
होइन, विदेशबाट आउनुभएको 45 जना हो, मैले अघि जानकारी 45 जना हो। 45 जना सबै हाम्रो सम्पर्कमा हुनुहुन्छ, वडाको सम्पर्कमा, स्वास्थ्य कर्मीको सम्पर्कमा, सुरक्षाकर्मीको सम्पर्कमा, गाउँपालिकाको सम्पर्कमा हुनुहुन्छ। र हामी दैनिक रूपमा हाम्रो स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरू उहाँ पुग्नु भएको छ, उहाँको अवस्थाबारे स्वास्थ्य जाँच गरिराख्नु भएको छ। अहिलेसम्म त्यस्तो केही देखिएको छैन। अहिलेसम्म ती बिरामीहरू यो बिरामी हुनुहुन्न होइन, सबै नै सम्पर्कमा हुनुहुन्छ। 3 जना त अझै यो 21 मार्चमा प्रवेश गरेको हुनुहुन्छ। त्योमध्ये दुईटा बाहिरै बस्नुहुँदो रहेछ, एकजना यहीँ बस्नु भएको छ। उहाँको पनि भोलि 14 दिन पुग्दैछ, उहाँ पनि हाम्रो सम्पर्कमै हुनुहुन्छ।
अब अन्त्यमा जस्तो श्रमिकहरूको एउटा अहिले सङ्कलन, श्रमिकहरूको तथ्याङ्क सङ्कलन पनि गरिरहेको छ प्रत्येक गाउँपालिकाहरूले। यो विषयमा अहिले कालीगण्डकी गाउँपालिकामा श्रमिकको अवस्था र उनीहरूलाई राहतको वितरणको अवस्था कस्तो छ, अलिकति यो विषयमा छोटो जानकारी दिनुहोस् न।
हामीले पनि श्रमिकहरूको, हामीले खास गरी कालीगण्डकी भित्रको श्रमिक र बाहिरको श्रमिक भन्ने पनि छुट्याएका छौँ। कालीगण्डकीको श्रमिक र न्यून आय भएकोलाई हामी प्रारम्भिक रूपमा 190 घर परिवारलाई त्यो राहत वितरण गऱ्यौँ भने अब बाहिरबाट जुन ठेक्कामा काम गर्न आउनु भएको थियो उहाँहरू करिब 400 जना कालीगण्डकीमा आउनुभएको रहेछ। तीमध्ये 300 जना यहाँबाट बाहिरिसक्नुभयो, अगाडि गइसक्नुभयो र 100 जना हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई हिजोको मितिसम्म त्यो ठेकदारहरूले नै त्यो व्यवस्थापन गर्नुभएको थियो भने अब हामीले त्यो उहाँहरूको व्यवस्थापन गर्ने हो भने हामीले लागत पनि तयार गरेका छौँ। करिब करिब 80-82 जना पुग्नु भएको छ, करिब 100 जना हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ। उहाँहरूलाई अब दैनिक रूपमा हामी खाने व्यवस्थापन गर्ने हामी जिम्मा लिँदैछौँ।
हुन्छ, तपाईँलाई यो जानकारीको लागि धन्यवाद दिन चाहन्छु खिमबहादुर सर।
धन्यवाद यो युनिक एफएमलाई यो हाम्रो कुराहरू यो टिभीद्वारा हामीलाई बाहिर लाने अवसर प्रदान गर्नुभयो। यो अवसरको लागि पनि गाउँपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यतिखेर हामीसँग रहनुभएको थियो स्याङ्जा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा। समग्र गाउँपालिकामा भएका अहिले पछिल्लो समय यो लकडाउनको अवस्थाको प्रभावकारिता र त्यसै गरी श्रमिकको हकहितका निमित्त गाउँपालिकाले गरेका राहतका विषयमा पनि जानकारी दिनुहुँदै।